नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। मिथिला क्षेत्रमा हर्षोल्लासका साथ मनाइने छठ पर्वको तयारी सुरु। तराईका नदी खोला र तलाउ सिँगारिँदै। सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागका कारण आज आफैले तोकेको इजलासमा अनुपस्थित। अन्य न्यायाधीशले हेरे बन्दी प्रत्यक्षीकरणको मुद्दा। प्रदेश 1 का सुनसरीमा भएको सडक दुर्घटनामा बालिका सहित 3 जनाको मृत्यु। मृत्यु हुनेमा 2 वर्षीय बालिका दीक्षा शाह। मोरङको विराटनगर महानगरपालिका 16बाट लागू औषध सहित एकजना पक्राउ। पक्राउ पर्नेमा सङ्खुवासभा मादीका राजु गुरुङ। प्रदेश 1मा सोमबार थप 57 जनामा कोरोना संक्रमण पुष्टि, 5 जनाको मृत्यु। र धरान 15 को सागरपथ चण्डिका सडक कालोपत्री गरी उद्घाटन। अब खबर विस्तारमा। मिथिला क्षेत्रमा हर्षोल्लासका साथ मनाइने छठ पर्वको तयारी सुरु भएको छ। दीपावली सकिएसँगै तराई मधेसमा छठको सामग्री किन्न व्यस्त बनेका हुन्। लक्ष्मी पूजाको 4 दिनपछि अर्थात् कार्तिक शुक्ल पक्षको चौथी तिथिका दिनबाट छठ पर्व विधिवत रूपमा सुरु हुन्छ। सूर्य भगवानलाई सम्झेर गरिने छठ पर्व मुख्यतया मधेसी समुदायको पर्व भन्ने समेत गरिन्छ। तर पछिल्लो केही वर्ष यता यही छठ पर्वलाई समावेशी पर्वका रूपमा मनाइन्छ। छठ सुरु भए लगत्तै प्रदेश 1 का खोला, नदी तथा तालहरू सजिन थालेका छन्। 2055 साल पहिले मधेसी समुदायमा सीमित छठ अहिले समावेशी बन्न थालेको स्थानीय ज्योति कोइरालाले बताउनुभयो।
पर्वले के छ भने यसले समानताको प्रत्याभूति पनि गराएको छ। गरिब धनी बिचको जुन खाडल छ त्यसलाई यसले पुरेको छ। त्यसले गर्दा हाम्रा जुन रीतिरिवाजहरू छन् त्यो चाहिँ अहिले जुन तरिकाले तडक भडक भएर गइरहेका छन् त्यसलाई चाहिँ यसले एउटा समानता देखाएको छ। र यो छैठ पर्व अब यो सबैको भएको छ। हिजो तराईबाट सुरु भएको थियो भने अहिले यो हिमालसम्म पुगिसकेको छ। हामी पहाडका धेरै ठाउँहरू, हिमालका धेरै ठाउँहरूमा यो छैठ पर्व मनाएको भेट्छौँ र इटहरी पनि एउटा उदाहरणीय रूपमा बनाएको छ। अहिले मोरङ र सुनसरीको जुन सिमाना थियो, यो सिमानालाई पनि यो छैठ पर्वले के छ भने त्यो सिमानाको कुरालाई पनि, त्यो विभेदको कुरालाई पनि अन्त गरेको छ।
एक वर्ष अघि कोरोनाका कारण प्रभावित बनेको छठ यसपटक भने विशेष तवरले मनाउन लागि छठ पर्व सेवा समिति इटहरीका अध्यक्ष वासुदेव शाहले बताउनुभयो।
पौराणिक कालदेखि यसको सुरुवात भएको हो। महाभारतमा पनि यसको चाहिँ चर्चा गरिएको छ र यसमा सबभन्दा पवित्रता, आस्था र गरिब धनी सबै एकै ठाउँ एउटै जहाँ जलाशयमै गर्नुपर्ने, कुनै पोखरी अथवा नदी किनारमा गर्नुपर्ने र धनी गरिबको कुनै भेदभाव नगरिकन, उच्च निचको केही भेदभाव नगरिकन सामूहिक रूपमा गर्ने यसको सबभन्दा ठुलो महत्त्व हो। र सबभन्दा यसमा किन गरिन्छ भनेपछि एउटा विश्वास हो। कसैको आफ्नो आफ्नो मनमा एउटा इच्छा र मनोकामना हुन्छ, त्यो इच्छा र मनोकामना पुरा भएपछि झन् यसको महत्त्व बढ्दै गएको जस्तो लाग्छ मलाई।
निराहार व्रत बसेर सूर्यको पूजा गरेर आफ्ना सन्तानको दीर्घायु, पूजा अर्चना, पुत्र, पति र परिवारको कल्याणको कामना गर्ने गरिन्छ।
पहिला पहिला चाहिँ अब के अरे जातीय विशेषमा चाहिँ मनाइन्थ्यो भने अहिलेको विभिन्न परिवेश कालखण्ड 21औँ शताब्दी आइसकेपछि यसमा न मधेसे भनाइमा चाहिँ अब अलिकति हो होला, न मधेसे न पहाडे, यो सबैले चाहिँ सबै संस्कृति मिसेर चाहिँ अहिले चाहिँ यो सूर्यको आराधना गर्नु, सूर्य देवता नभइकन चाहिँ यो पृथ्वीमा जीव जन्तु हरेक प्राणी वनस्पति सबैलाई चाहिँ सूर्यले नै उमार्ने जे गर्ने गर्नुभएको।
इटहरीको बुढी खोला किनारमा 400 भन्दा बढी घाट निर्माण गरिएका छन्। विशेष गरी केही प्राप्त गर्ने इच्छा राखेकाहरूले यो पर्व मनाउँछन्।
सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागका कारण आज आफैले तोकेको इजलासमा अनुपस्थित हुनुभएको छ। अन्य न्यायाधीशले भने बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्नु भएको छ। एक साता यता प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसन आन्दोलित छ। राजीनामा दिने नदिने विषयमा हालसम्म प्रधान न्यायाधीशले बाहिर सार्वजनिक गर्नुभएको छैन, तर अन्य न्यायाधीशहरूले जनताको मौलिक अधिकार हनन हुने भन्दै बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्नका लागि आवाज उठाउँदै आएका थिए। त्यसै क्रममा अन्य न्यायाधीश बम कुमार श्रेष्ठ, प्रकाश कुमार ढुङ्गाना, कुमार रेग्मी र कुमार चुडालले मुद्दा हेर्नु भएको हो। प्रधान न्यायाधीशले इजलास छाड्ने र बन्दीका मुद्दाहरू मात्र तोक्ने अरू न्यायाधीशसँग सहमति तोड्दै आज प्रधान न्यायाधीशले आफ्ना लागि पनि इजलास तोक्नु भएको थियो। इजलास तोके पनि उहाँ अनुपस्थित हुनुभएको थियो। बारमा संलग्न कानुन व्यवसायी तथा अन्य न्यायाधीशहरू राजीनामाको पक्षमा छन्। न्यायाधीश इजलास फर्किएमा बन्दी बाहेक अरू मुद्दा तोकेमा आफूहरूले बन्दीका मुद्दा पनि सुनवाई नगर्ने अडान लिएका थिए। सोमबार 6 इजलासमा 7वटा बन्दी प्रत्यक्षीकरण मुद्दा मात्र तोकेका प्रधान न्यायाधीशले आफूलाई न्यायाधीश कुमार चुडालसँगको संयुक्त इजलास तोक्नु भएको थियो। यस्तै चुडालको एकल इजलास पनि तोकिएको थियो। न्यायाधीशहरू दीपक कार्की, मीरा खड्का, हरिकृष्ण कार्की, विश्वम्बर श्रेष्ठ, डाक्टर आनन्द मोहन भट्टराई, प्रकाशमान सिंह राउत, बम कुमार श्रेष्ठ, टङ्गबहादुर मोक्तान, प्रकाश कुमार ढुङ्गाना, सुषमालता माथेमा, हरि फुयाल, कुमार रेग्मी, मनोज कुमार शर्मा र नहकुल सुवेदी बसेर बारसँग प्रधान न्यायाधीशले यसअघि बोलाएको फुल कोर्ट बैठक बहिष्कार गर्ने निर्णय गरेका थिए। प्रदेशका विभिन्न स्थानमा भएको सडक दुर्घटनामा बालिकासहित 3 जनाको ज्यान गएको छ। सुनसरीको कोशी गाउँपालिका 2 लौकहीमा को 2 ह 6163 नम्बरको टेम्पोले को 4 प 3452 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा 2 वर्षीय बालिकाको ज्यान गएको हो। मोटरसाइकलमा सवार जहदा गाउँपालिका 7 की 16 वर्षीय वर्षा शाहसँगै रहेकी 2 वर्षीय बालिका दीक्षा शाहको मृत्यु भएको हो। वर्षा भने घाइते बनेकी छन्। घाइते वर्षालाई थप उपचारका लागि विराटनगर पठाइएको छ। त्यस्तै कोशी गाउँपालिका 8 पानी ट्याङ्की मोडमा प्रदेश 101 001 ख 3530 नम्बरको बसले विपरीत दिशाबाट आउँदै गरेको प्रदेश 2 01 001 प 763 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा मोटरसाइकल चालक सोही ठाउँका 20 वर्षीय अल्ताफ मिया र सवार 22 वर्षीय गियासुद्दिन मियाको ज्यान गएको हो। उनीहरू गम्भीर घाइते बनेका थिए। उनीहरूको उपचारको क्रममा मृत्यु भएको हो। ठक्कर पश्चात स्थानीयले सडक अवरुद्ध गरी आन्दोलन गरेका थिए। बसका चालक झापा कन्काई नगरपालिका 2 का 55 वर्षीय पुष्प अधिकारीलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। त्यसै क्रममा बस समेत तोडफोड गरिएको हो। त्यस्तै मे 1 ब 836 नम्बरको मोटरसाइकल तोडफोड गरेका कारण क्षति पुगेको छ। भिडले प्रहरी जवान पवन सुरैतलाई पनि हातपात गरेका थिए। घटनास्थल भान्टाबारीबाट 500 मिटर पूर्वमा पर्छ। मोरङको विराटनगर महानगरपालिका 16बाट लागु औषधसहित एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। आज दिउँसो 3 बजेको समयमा भारतीय बजार जोगबनीबाट नेपालतर्फ आउँदै गरेका सङ्खुवासभा मादी गाउँपालिका 9 का 39 वर्षीय राजु गुरुङलाई पक्राउ गरेको हो। चेक जाँचको क्रममा उनको साथबाट लोपिजेसिक 40 एम्पुल, फेनारागन 40 एम्पुल, डाइजेल्याब 40 एम्पुल र एभिल 41 एम्पुल बरामद गरिएको छ। पक्राउ परेका उनीमाथि थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय रानीले जनाएको छ। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। प्रदेश 1 मा सोमबार थप 57 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार 708 जनाको PCR परीक्षण गर्दा 54 र 23 जनाको एन्टिजेन परीक्षण गर्दा 3 जनामा संक्रमण देखिएको हो। PCR परीक्षणका आधारमा मोरङमा 29, झापामा 13, सुनसरीमा 9, उदयपुर, इलाम र प्रदेश 1 बाहिरका एक एक जनामा संक्रमण देखिएको हो। सुनसरीको इनरुवामा 3, इटहरीमा 2, दुहबी, देवानगञ्ज, हरिनगर र धरानमा एक एक जनामा कोरोना देखिएको छ। प्रदेश 1 मा पछिल्लो 24 घण्टामा 37 जना कोरोना संक्रमण मुक्त भएका छन्। त्यस्तै 5 जनाको मृत्यु भएको छ।
धरान 15 को सागरपथ चण्डिका सडक कालोपत्रे गरिएको छ। असोज 3 गते शिलान्यास गरिएको 325 मिटर लम्बाइको सडक एक महिनाभित्रै पूरा गरी सोमबार उद्घाटन गरिएको छ। धरान 15 का वडाध्यक्ष नरेश युवारामले सडक उद्घाटन गर्नुभयो। धरान उपमहानगरले करसहित 11 लाख रुपैयाँ विनियोजन गर्दा उपभोक्ताले 15,92,760 रुपैयाँ लगानी गरेको उपभोक्ता समितिकी कोषाध्यक्ष नितु राईले बताउनुभयो। उक्त सडकभित्र 411 घरधुरी लाभान्वित रहेको उपभोक्ता समितिका अध्यक्ष नरेन्द्र कुमार लिम्बूले बताउनुभयो। वडाले आर्थिक वर्ष 2075-76 मा ड्रेन निर्माणका लागि रकम विनियोजन गरेको थियो। धरान 15मा सागरपथ जस्ता 40वटा सडक योजना यस आर्थिक वर्षमा सम्पन्न गर्ने तयारी गरिएको छ। 2 करोड 60 लाख नगरबाट विनियोजन गरिएकोमा 1 करोड 47 लाख रुपैयाँ पूर्वाधारमा खर्च गर्ने गरी वडाले आर्थिक विधेयक बनाएको वडा अध्यक्ष युवारामले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। मिथिला क्षेत्रमा हर्षोल्लासका साथ मनाइने छठ पर्वको तयारी सुरु। तराईका नदी खोला र तलाउ सिँगारिँदै। सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागका कारण आज आफैले तोकेको इजलासमा अनुपस्थित। अन्य न्यायाधीशले हेरे बन्दी प्रत्यक्षीकरणको मुद्दा। प्रदेश 1 का सुनसरीमा भएको सडक दुर्घटनामा बालिका सहित 3 जनाको मृत्यु। मृत्यु हुनेमा 2 वर्षीय बालिका दीक्षा शाह। मोरङको विराटनगर महानगरपालिका 16बाट लागु औषध सहित एकजना पक्राउ। पक्राउ पर्नेमा सङ्खुवासभा मादिका राजु गुरुङ। प्रदेश 1मा सोमबार थप 57 जनामा कोरोना संक्रमण पुष्टि, 5 जनाको मृत्यु। र धरान 15 को सागरपथ चण्डिका सडक कालोपत्रे गरी उद्घाटन। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।